निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको शपथ स्थानीय तह सञ्चालन ऐन अनुसार गरिने निर्वाचन आयोगको भनाई। मतगणना छिटो गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन। औषधि आयातमा लगाएको प्रतिबन्ध फुकुवाको माग गर्दै औषधि आयातकर्ताहरू आन्दोलित। निर्णय तत्काल फिर्ता नभए सबै औषधिको आयात ठप्प पार्ने चेतावनी। दोस्रो दक्षिण एसियाली दन्तरोग विशेषज्ञहरूको सम्मेलन राजधानीमा जारी। दन्त चिकित्सकहरूको लागि सम्मेलन प्रभावकारी हुने अपेक्षा। सम्मेलन भोलिसम्म चल्ने। प्रधानमन्त्री दाहालले 2 दिनभित्र राजीनामा दिने खानेपानी तथा सरसफाई मन्त्री खड्काको स्पष्टोक्ति। अब नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन हुने भनाई। र हर्न निषेध कारबाहीबाट एक महिनाको अवधिमा काठमाडौँ उपत्यकामा 18 लाख भन्दा बढी राजस्व सङ्कलन। दुर्घटनामा समेत कमी आएको महानगरीय ट्राफिक महाशाखाको भनाई। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। स्थानीय तह निर्वाचनको मतगणना काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा जारी रहेको छ। समग्रमा हेर्दा अहिलेसम्म नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रमा प्रतिस्पर्धा रहेको देखिन्छ। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका विद्या सुन्दर शाक्य र नेपाली कंग्रेसका राजुराज जोशी बीच प्रतिस्पर्धा भएको छ। यस्तै ललितपुर महानगरपालिकामा कंग्रेसका चिरीबाबु महर्जन र नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार बीच मेयरमा तीव्र प्रतिस्पर्धा रहेको छ। यस्तै भरतपुर र पोखरा महानगरपालिकामा पनि एमाले र कंग्रेस बीच प्रतिस्पर्धा रहेको छ। निर्वाचन आयोगले निर्वाचित स्थानीय तहका प्रतिनिधिको शपथ सम्बन्धमा देखिएको गाँठो फुकाएको छ। व्यवस्थापिका संसदमा विचाराधीन रहेको स्थानीय तहको शासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास नहुँदा जनप्रतिनिधिको शपथमा कानुनी अडचन देखिएपछि आयोगले निकास निकालेको हो। आयोगले स्थानीय तह निर्वाचन नियमावलीमा संशोधन गरी शपथलाई खुला गरेको हो। स्थानीय तह निर्वाचन नियमावलीमा निर्वाचित जनप्रतिनिधिको शपथ स्थानीय तहको शासन सञ्चालन ऐन अनुसार गरिनेछ भन्ने उल्लेख छ। सो ऐन नबनेकाले आयोगले स्थानीय तह निर्वाचन नियमावलीको सो प्रावधानमा संशोधन गरेको हो।
केही समस्या रहेको देखिएको हुनाले आयोगले आफ्नो स्थानीय तह निर्वाचन नियमावलीमा एउटा संशोधन गरेर निर्वाचित प्रतिनिधिहरूले शपथ ग्रहण गर्ने एउटा फर्मेट चाहिँ स्वीकृत गरेको छ। त्यही अनुसार शपथ हुन्छ। उम्मेदवारको मृत्यु भएका दुई ठाउँमा, जस्तै चितवनको कालिका नगरपालिका वार्ड नम्बर 11 मा र सल्यानको चाहिँ कुमाख मालिका गाउँपालिका वार्ड नम्बर 1 मा आज पनि मतदान हुँदैछ, वार्ड नम्बर 1 को। त्यस्तै गरेर भोलि काभ्रेको धुलीखेल।
व्यवस्थापिका संसदमा विचाराधीन विधेयकको धारा 17 मा अध्यक्ष तथा प्रमुखले निर्वाचित भएको मितिले 7 दिनभित्र जिल्ला न्यायाधीश समक्ष शपथ लिनुपर्ने उल्लेख छ। त्यसैगरी उपाध्यक्ष, उपप्रमुख, वडा अध्यक्ष र सभाका सदस्यले 10 दिनभित्र अध्यक्ष तथा प्रमुखसँग शपथ लिनुपर्ने व्यवस्था छ। यसैबीच वैशाख 31 गते निर्वाचन नभएका चितवनको कालिका नगरपालिका वडा नम्बर 11 र सल्यानको कुमाख मालिका गाउँपालिका वडा नम्बर 1 मा मंगलबार मतदान भएको आयोगले जनाएको छ। त्यसैगरी काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 12 मा बुधबार र हुम्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 3 मा बिहिबार मतदानको लागि समय तोकिएको छ। बाँकी स्थानमा पनि मतदानको मिति छिट्टै तोकिनेछ।
त्यस्तै गरेर भोलि काभ्रेको धुलीखेल नगरपालिका वार्ड नम्बर 12 को एउटा मतदान केन्द्रमा भोलि पनि मतदान हुँदैछ। त्यस्तै गरी हुम्लाको खारपुनाथ गाउँपालिका वार्ड नम्बर 3 मा पर्सि 5 गते, यही चाहिँ जेठको 5 गते मतदान हुँदैछ। त्यस्तै गरेर अझ एक दुईवटा चाहिँ ठाउँहरू छन् जसमा चाहिँ फेरि त्यो कागजपत्रहरू सबै प्राप्त भइसकेपछि आयोगले निर्णय गरेर पुनः मतदान गराउनु पर्ने अवस्था आएको छ। त्यसमा चाहिँ कालीकोटका दुई ठाउँहरू छन् जहाँ मतपत्र लुटिएको छ र अब मान्छेहरू पनि मृत्यु भएको अवस्था भएका ठाउँहरू पनि छन्।
र यी सबै हेरेर जस्तै दोलखाको मेलुङ सिद्धेश्वर माविको मतदान केन्द्रमा पनि दिउँसो मतदान हुँदाहुँदै अब एउटा मान्छेको पनि।
आयोगले मतपत्र ठूलो भएको र हरेक मतपत्रबाट 7 जना प्रतिनिधिको मत गन्नुपर्ने भएकाले केही ढिलाइ भएको भन्दै एक हप्ताभित्र सबै मत परिणाम आउने बताएको छ। यस्तै निर्वाचन आयोगले आवश्यक जनशक्तिको व्यवस्था गरी छिटो मतगणना गर्न निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। मतगणनामा ढिलाइ भएको जनगुनासो आएपछि त्यसलाई सम्बोधन गरी शीघ्र मतगणना सम्पन्न गर्न सम्पूर्ण स्थानीय तहका निर्वाचन अधिकृतलाई निर्देशन दिइएको आयोगले जनाएको छ। औषधि आयातमा लगाएको प्रतिबन्ध फुकुवाको माग गर्दै औषधि आयातकर्ताहरूले मुखमा कालो पट्टी बाँधेर औषधि व्यवस्था विभागमा धरना दिएका छन्। नेपाल औषधि आयातकर्ता संघको नेतृत्वमा मंगलबार औषधि व्यवस्था विभागको परिसरमा आयातकर्ता व्यवसायीले धरना दिएका हुन्। सरकारले विभिन्न 35 प्रकारका गुणस्तरीय औषधिको आयातमा रोक लगाउने निर्णय गरेपछि चरणबद्ध आन्दोलनमा उत्रिएका आयातकर्ता व्यवसायीले निर्णय फिर्ताको माग गर्दै धरना बसेका हुन्। सरकारले केही स्वदेशी औषधि उत्पादककर्ताको प्रलोभनमा परी सस्तो र गुणस्तरीय औषधि आयातमा रोक लगाउने निर्णय गरेको आरोप पनि उनीहरूले लगाएका छन्।
लाई दुःख पर्दाखेरि, राज्य भूकम्प लगायतका घटनाक्रम हुँदाखेरि राज्यलाई औषधि आयातकर्ताहरूले विदेशबाट औषधि आयात गरेर जनतालाई सेवा गरेको कुराको हामीलाई सम्मान हुनु त कहाँ हो कहाँ। आज हामीले सस्तो रूपमा गुणस्तरीय औषधि हामी दिन चाहन्छौँ नेपाली जनतालाई भन्दा पनि राज्य सुनिरहेको छैन। केही नेपाली उत्पादकहरूको प्रलोभनमा परिकन या भने प्रभावमा परिकन सम्बन्धित निकायले, औषधि व्यवस्था विभाग लगायतका माथिल्लो निकायले आयात बन्द गर्ने लगभग 77वटा प्रडक्ट मोलिकुलहरू नेपालमा अब आयात गर्न पाइँदैन भन्ने किसिमको निर्णय अस्ति वैशाख 26 गतिको मन्त्री परिषदकोबाट पास भएको कारणले गर्दा हाम्रो
औषधि आयातकर्ताहरूले स्वास्थ्य मन्त्री गगन थापाले मुनाफाको कुरा उठाएर आफूहरूलाई बदनाम बनाउन खोजेको दावी गरेका छन्। औषधि आयातमा प्रतिबन्ध लगाउने निर्णय तत्काल फिर्ता नभएसँगै औषधिको आयात ठप्प पार्ने चेतावनी पनि उनीहरूले दिएका छन्। नेपालमा वर्षेनी 10 अरब रुपैयाँ भन्दा बढी मूल्यको औषधि आयात हुने गरेको छ। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दोस्रो दक्षिण एसियाली दन्तरोग विशेषज्ञहरूको सम्मेलन राजधानी काठमाडौँमा जारी छ। राजधानी काठमाडौँमा सोमबारदेखि सुरु भएको दन्तरोग विशेषज्ञहरूको सम्मेलनमा दन्तरोग सम्बन्धी विद्यमान अवस्था, अन्वेषण लगायतका विषयमा छलफल हुनेछ। सम्मेलनमा वरिष्ठ दन्त चिकित्सकहरूले सम्बन्धित विषयको अन्वेषण सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नेछन्। दन्त चिकित्सा अध्ययनरतका साथै कार्यरत दन्त चिकित्सकहरूको लागि सम्मेलन प्रभावकारी हुने अपेक्षा आयोजकले लिएका छन्।
अर्थोडोन्टिक कन्फरेन्स जुन एसियाको इन्टरनेसनल लेभलको कन्फरेन्स र साथसाथै 7th orthodontic association of नेपालको कन्फरेन्सलाई जोइन्टली सञ्चालन गरिरहेका छौँ। अर्थोडोन्टिक्स भन्ने सब्जेक्ट डेन्टलको एउटा सुपर स्पेसियालिटी सब्जेक्ट हो, जसमा दाँतमा ब्रेसेसहरू लगाएर बाङ्गो टेङ्गो दाँतहरू मिलाउने प्रविधि गरिन्छ। र आज र भोलि चाहिँ पुरा साइन्टिफिक सेसनको प्रोग्राम हुन्छ। यसमा विभिन्न देशका अर्थोडोन्टिस्टहरूले आफ्नो रिसर्च आफ्नो
सम्मेलनको पहिलो दिन सोमबार अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त वरिष्ठ दन्त चिकित्सकहरूले दन्त चिकित्सा अध्ययनरत विद्यार्थीलाई प्रशिक्षण दिएका थिए। सम्मेलनमा नेपाल सहित Bharat, Pakistan, Bhutan, Maldives, Sri Lanka, Australia, Singapore, Hong Kong, Japan, China, Taiwan, Malaysia लगायत 16 देशका विशिष्ट दन्त चिकित्सकको सहभागिता रहेको छ। यसअघि सन् 2009मा पहिलो सम्मेलन भारतमा भएको थियो। 8 वर्षपछि दोस्रो दन्त चिकित्सकको सम्मेलन नेपालमा भएको हो। सम्मेलन बुधबारसम्म चल्नेछ। नेकपा एमाले मतगणनालाई 2 दिनभित्र सकाउने गरी काम गर्न निर्वाचन आयोगलाई दबाब दिएको छ।
दोस्रो चरण अन्तर्गत जेठ 31 गतेका लागि तोकिएको निर्वाचनको तयारीमा लाग्नुपर्ने भन्दै एमाले 2 दिनभित्र पहिलो चरणको नतिजा सार्वजनिक गर्न आयोगलाई दबाब दिएको हो। मंगलबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै एमाले सचिव योगेश भट्टराईले 2 दिनभित्र निर्वाचन परिणाम सार्वजनिक गरी दोस्रो चरणको निर्वाचन तयारी गर्न आयोगको ध्यान आकर्षण गराउनु भएको हो। एकै चरणमा निर्वाचन गराउन तयार रहेको आयोगले जनशक्ति अभावमा गणनामा ढिलाइ भएको भन्न नमिल्ने भन्दै उहाँले सम्पूर्ण शक्ति प्रयोग गरी परिणाम घोषणा गर्न आग्रह गर्नुभएको हो।
एकै चरणमा चुनाव गर्न सक्ने निर्वाचन आयोगले दुई चरणको चुनावमा जनशक्ति खटाउन सक्दैन भन्ने कुरा बेकार कुरा हो। त्यसकारण सम्पूर्ण जनशक्ति खटाउनुहोस्। यो निर्वाचनको परिणाम अर्को 2 दिनभित्र घोषणा भइसक्नुपर्छ।
भट्टराईले मतगणनामा ढिलाइ भएकोमा गम्भीर आपत्ति जनाउँदै सम्पूर्ण जनशक्ति परिचालन गरेर 2 दिनभित्र नतिजा प्रकाशन गर्न आयोगको ध्यान आकर्षण गराउनु भएको हो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारका एक मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहालले 2 दिनभित्र राजीनामा दिने नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन हुने बताउनु भएको छ। खानेपानी तथा सरसफाई मन्त्री दीपक खड्काले प्रधानमन्त्री दाहालले बिहिबार साँझ राजीनामा गर्ने बताउनु भएको हो। राजीनामापछि 2/3 बहुमत सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा मन्त्रीमण्डल गठन हुने जानकारी पनि उहाँले दिनुभयो।
संविधान संशोधन र दोस्रो चरणको चुनावमा मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा सहभागी गराउने हामी अधिकतम प्रयास गर्छौँ। अब चाँडै, अब मलाई लाग्छ जहाँसम्म 4 गते संविधान संसदमा संसद चल्ने दिन पनि छ, त्यो दिन बेलुका सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा गर्ने र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा अर्को सरकार गठन गर्ने र यो अर्को सरकार गठन गर्दै गर्दा 2/3 बहुमत बोकेरै गठन गर्ने र संसदमा रहेको संविधान संशोधनको प्रस्तावलाई पास गरेर यस बीचमा लाने केही समय लाग्ला।
राजधानीमा मंगलबार आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले पूर्व सहमति अनुसार नै सरकारको नेतृत्व छोडिने बताउनुभयो।
बाटै हुन्छ। आज भए पनि, भोलि भए पनि, पर्सि भए पनि नेपाली काङ्ग्रेससँग हाम्रो जुन चाहिँ सहमति भएको छ त्यो सहमतिबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी के अरे माओवादी केन्द्र त्यसबाट चाहिँ विचलित कहिले पनि हुँदैन। हामीले चाहिँ पहिला पहिला जुन चाहिँ अविश्वासको एउटा चाहिँ स्थिति सिर्जना गर्ने अथवा 2 दिन 4 दिन 6 दिन भए पनि सत्तामा बस्ने, सत्ता लड्काउने लड्किने त्यस्तो किसिमको चाहिँ संस्कार संस्कृति थियो, त्यसलाई अन्त गर्नुपर्छ। हाम्रा बिचमा भएका जेन्टलमेन एग्रिमेन्ट जे छन् ती चाहिँ इमान्दारीपूर्वक पालन हुन्छन्।
वर्तमान सरकारको गठबन्धन पालै पालो सरकारको नेतृत्व गर्ने सहमतिको साथ निर्माण भएको थियो। दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा खेल्नुपर्ने भूमिकाको विषयमा नेपाल कम्युनिस्ट पार्टी संयुक्तले छलफल गरेको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै जनसंख्या तथा वातावरण मन्त्री तथा नेकपा संयुक्त सचिवालयका सदस्य जयदेव जोशीले आगामी दिनमा संयुक्तले स्थानीय तहको निर्वाचनमा पार्टीको भूमिका तथा सहभागिताको विषयमा छलफल भएको बताउनुभयो। साथै उहाँले देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, आत्मनिर्भर आर्थिक विकास तथा नव उदारीकरण विरुद्धको संघर्ष पार्टीको प्रमुख मुद्दा भएको बताउनुभयो।
युवा र महिला र बालबालिकाहरूको विषयमा चाहिँ जनसङ्ख्या मन्त्रीको हैसियतले, जनसङ्ख्या मन्त्रालयको हैसियतले यसलाई सङ्घीयताको रूपमा गाउँसम्म लैजानुपर्छ भन्ने मेरो सोच छ।
साथै नेकपा संयुक्तले समसामयिक राजनीतिको विषयमा समेत छलफल गरेको थियो। यस्तै घोषणापत्रमा उल्लेखित प्रतिबद्धताहरूलाई पूरा गर्नमा पार्टीले उल्लेख्य भूमिका खेल्नुपर्ने लगायतका विषयमा छलफल भएको थियो। आगामी शनिबारबाट काठमाडौँमा युरोपियन युनियनले छैठौं फिल्म फेस्टिभल गर्ने भएको छ। काठमाडौँको क्यूएफएक्स सिनेमा हलमा 4 दिनसम्म चल्ने फेस्टिभलमा युरोपका साहसिक घटनामा आधारित चलचित्र प्रदर्शन हुने आज आयोजित पत्रकार सम्मेलनमा ईयूकी राजदूत रिन्चे टिरिङले जानकारी दिनुभयो। फेस्टिभलमा 13वटा चलचित्र प्रदर्शन हुन्छन्। प्रदर्शन हुने चलचित्रहरू अधिकांश बालबालिकाको विषयमा केन्द्रित रहेको राजदूत टिरिङले जानकारी दिनुभयो। फेस्टिभलमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको पनि जानकारी पत्रकार सम्मेलनमा दिइएको छ। अब आर्थिक समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा एक महिनामा सवारी साधनको हर्न निषेध कारबाहीबाट रु 18,62,000 राजस्व संकलन गरेको छ। महाशाखाले काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर गत वैशाख 1 गतेदेखि हर्न निषेध गरेको थियो। महाशाखाका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक मिङमार लामाले एक महिनाको अवधिमा हर्न निषेध कारबाही अन्तर्गत उपत्यकामा 3724 सवारी साधनको चालकलाई कारबाही गरिएको जानकारी दिनुभयो। हर्न निषेध कार्यक्रमलाई लागू गरेपछि उपत्यकामा 90% हर्न न्यूनीकरण भएको उहाँले दावी गर्नुभयो। हर्न निषेध कारबाहीबाट सवारी दुर्घटना र मृत्यु हुनेको संख्यामा समेत कमी आएको महाशाखाले जनाएको छ। हर्न निषेध उल्लङ्घन गर्ने सवारी साधनको चालकबाट प्रतिचालक ट्राफिकले रु 500 राजस्व संकलन गर्दै आएको छ। अब पालो सुन चाँदी सम्बन्धी जानकारीको। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। स्थानीय तह निर्वाचनमा निर्वाचित जनप्रतिनिधिको शपथ स्थानीय तह शासन सञ्चालन ऐन अनुसार गरिने निर्वाचन आयोगको भनाई। मतगणना छिटो गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन। औषधि आयातमा लगाइएको प्रतिबन्ध फुकुवाको माग गर्दै औषधि आयातकर्ताहरू आन्दोलित। निर्णय तत्काल फिर्ता नभई सबै औषधिको आयात ठप्प पार्ने चेतावनी। दोस्रो दक्षिण एसियाली दन्तरोग विशेषज्ञहरूको सम्मेलन राजधानीमा जारी। दन्त चिकित्सकहरूको लागि सम्मेलन प्रभावकारी हुने अपेक्षा। सम्मेलन भोलिसम्म चल्ने। प्रधानमन्त्री दाहालले 2 दिनभित्र राजीनामा दिने खानेपानी तथा सरसफाई मन्त्री खड्काको स्पष्टोक्ति। अब नेपाली कंग्रेसको नेतृत्वमा सरकार गठन हुने भनाई। र हर्न निषेध कारबाहीबाट एक महिनाको अवधिमा काठमाडौँ उपत्यकामा 18 लाख भन्दा बढी राजस्व संकलन। दुर्घटनामा समेत कमी आएको महानगरीय ट्राफिक महाशाखाको भनाई। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।